क्षेत्र नम्बर 4 को आफ्नो प्रतिबद्धता सम्बन्धमा र आफ्नो केही विषयहरू राख्नको लागि यहाँहरूलाई यहाँ बोलाउनु भएको छ र म पनि यहाँ अतिथिको रूपमा आएको छु। र अहिले भर्खरै तपाईँहरूले सुनिसक्नु भएको छ उहाँको प्रतिबद्धता र उहाँको चाहिँ will power र उहाँले देखाउनु भएको र गर्नुभएको अनुभवले यो क्षेत्र नम्बर 4 मा उहाँको जुन उम्मेदवारी छ त्यो उम्मेदवारी सबभन्दा स्ट्रङ उम्मेदवारीको रूपमा उहाँ प्रस्तुत हुनुभएको छ। वास्तवमा उहाँ यो क्षेत्रकै एउटा होनहार युवा हुनुहुन्छ। उहाँको युवा शक्ति, युवा क्षेत्रमा उहाँले गर्नुभएको अनुभव, विभिन्न किसिमका सङ्घ संस्थाहरूमा लामो समयदेखि नेतृत्वमा बसेर काम गर्नुभएको छ र स्कुलतर्फ र सामाजिक क्षेत्रमा उहाँको ठुलो योगदान छ र उहाँ यही क्षेत्रको 4 नम्बर क्षेत्रकै व्यक्ति भएको हुनाले पनि उहाँको उम्मेदवारी एकदमै महत्त्वपूर्ण र एकदमै स्ट्रङ उम्मेदवारीको रूपमा रहनुभएको छ। धेरै उम्मेदवारहरू बाहिरबाट आएर टुरिस्ट उम्मेदवार पनि छन्। उहाँ चाहिँ स्थानीय रूपले नै लामो समयदेखि बसेर स्थानीय रूपमा 4 नम्बर क्षेत्रको समस्याहरू बुझ्नुभएको छ, यहाँका जनतासँग घुलमिल हुनुभएको छ। तसर्थ उहाँले दिएको उम्मेदवारी आम 4 नम्बर क्षेत्रका मतदाताहरूले सहर्ष स्वीकारेर उहाँलाई विश्वास गरेर अत्यधिक मतले जिताउनु हुनेछ भनेर म विश्वस्त छु। 4 नम्बर क्षेत्रको बारेमा उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ र राष्ट्रिय रूपमा पनि उहाँको आफ्नो भिजन एउटा प्रस्तुत गरिसक्नु भएको छ। एउटा होनहार युवा यहाँबाट प्रतिनिधित्व हुने गरेर उठ्नुभएको छ। आम मतदाताहरू, 4 नम्बर क्षेत्रका मतदाताहरूलाई म उहाँलाई अत्यधिक मतले जिताएर पठाउनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले जित्नु भनेको कुलमान घिसिङ म आफैले जित्नु हो। मेरो चाहिँ हाम्रो पार्टीले उहाँलाई काठमाडौँ क्षेत्र नम्बर 4बाट उठाइएको छ र उहाँले जित्नुहुनेछ भनेर म विश्वस्त छु। हाम्रो पार्टीले, उज्यालो नेपाल पार्टीले उपत्यकाभित्र काठमाडौँ, ललितपुर, भक्तपुरमा 15वटा स्थानमा हामीले उठाएका छौँ। हाम्रा सबै उम्मेदवारहरू सशक्त रूपमा आफ्नो प्रतिस्पर्धामा उभिनु भएको छ र हामीले काठमाडौँभित्र धेरै धेरै स्थानमा हामी जित्ने सुनिश्चित देखिएको छ। धेरै हाम्रो उम्मेदवारहरू काठमाडौँ उपत्यकाभित्र जितेर धेरैभन्दा धेरै उम्मेदवारले हामीले जित्ने सुनिश्चितता हामीले देखेको छ। ललितपुर 3 नम्बर 3टा क्षेत्र, भक्तपुरको दुईटा क्षेत्र र काठमाडौँको 10वटा क्षेत्रमा हामीले दिएका उम्मेदवारहरू एकदमै प्रखर होनहार युवाहरूलाई दिएका छौँ। सबै क्षेत्रका उम्मेदवारहरूलाई अत्यधिक मतले जिताएर पठाइदिनु हुन सम्बन्धित क्षेत्रका आम मतदाताहरूलाई म हार्दिक अनुरोध गर्दछु। म आफै पनि काठमाडौँ क्षेत्रको काठमाडौँ 3 नम्बर क्षेत्रमा, यही 4 नम्बर क्षेत्रसँगै जोडिएको क्षेत्रसँग मैले उम्मेदवारी दिएको छु। काठमाडौँ 3 का उम्मेदवारको रूपमा मैले आफ्नो प्रतिबद्धता पनि व्यक्त गरेको छु र हामीले चुनावी घोषणा पत्रको रूपमा चाँडै नै हाम्रो प्रतिबद्धता पत्र पनि चाहिँ ल्याउँदैछौँ। तपाईँहरू सामु हाम्रो प्रतिबद्धता, हाम्रो चुनावी घोषणा पत्र पनि चाँडै नै आउँदैछ र काठमाडौँ क्षेत्रमा 3 नम्बर क्षेत्र जोडिएको 2 नम्बर क्षेत्र पनि हाम्रो पवन पोखरेलजी हुनुहुन्छ। उहाँ पनि एउटा होनहार युवा हुनुहुन्छ, सशक्त रूपमा उहाँ आउनुभएको छ। त्यस्तै काठमाडौँ क्षेत्रका, काठमाडौँ उपत्यकाका अन्य उम्मेदवारहरूलाई पनि अत्यधिक मतले विजय गराउनु हुन म हार्दिक अनुरोध गर्दछु। उज्यालो नेपाल पार्टीले देशैभरि करिब 221 ठाउँमा हामीले उम्मेदवारी दिएका छौँ। हाम्रो उम्मेदवारी प्रत्यक्षतर्फ चिम चिन्हमा हामीले चुनाव चिन्ह लिएका छौँ। चिम चिन्हमा मतदान गरेर हाम्रा देशैभरिका बढीभन्दा बढी हाम्रा उम्मेदवारहरूलाई, प्रत्यक्षतर्फका उम्मेदवारहरूलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। देशैभरिका हाम्रा आम मतदाता नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उज्यालो नेपाल पार्टीका उम्मेदवारहरूलाई जिताएर पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। समानुपातिकतर्फ हाम्रो प्राविधिक कारणले हामीले बाँसुरी चिन्ह लिनुपर्ने बाध्यता परेको छ र बाँसुरी चिन्हमा समानुपातिकतर्फ हाम्रा उम्मेदवारहरूलाई जिताउनको लागि अत्यधिक मत उज्यालो नेपाल पार्टीलाई दिनुहुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामी अगाडि बढेको अवस्था हो। हामीलाई धेरै नै थोरै समय प्राप्त भयो। हामीले उम्मेदवारीहरू छनौट गर्न पनि धेरै नै छोटो समय प्राप्त भयो। यसका बावजुद पनि हामीले धेरै चाहिँ उम्मेदवारहरू दिन सफल भयौँ र उज्यालो नेपाल पार्टी एउटा देशभित्र सम्पूर्ण नेपाली जनताले बुझ्न चाहेको र यो पार्टीसँग आबद्ध हुन चाहेको र सबै चाहिँ नेपाली जनतामा घर घरमा यो पार्टीको नाम र यो पार्टीसँग सम्बन्धित व्यक्तिहरू जोडिएर सबै नेपाली जनताले यो पार्टीलाई विश्वास गरेको छ। तपाईँले भन्नुभयो सङ्गठनको रूपमा हामी जनताले चाहेको छ, जनताले बुझ्न चाहेको छ, भेट्न चाहेको छ, तर हामी पुग्न सकेका छैनौँ। पुग्नलाई हामीलाई सङ्गठन निर्माण गर्नलाई समय प्राप्त भएन। त्यो सङ्गठन हामीले केही सङ्गठन हामीले 2 महिना करिब 1.5 महिनाको दौरानमा पनि 50-60वटा जिल्लामा हामीले सङ्गठन बनाइसकेका थियौँ। तल्लो लेभलसम्म सङ्गठन बनाउनलाई हामीलाई केही समय लागेको थियो। जनता आफैले सङ्गठनहरू बनाएर पनि धेरै चाहिँ जिल्लामा सङ्गठन स्थापित भएको अवस्था हो। तर जुन किसिमले पुराना पार्टीहरूको सङ्गठन छ, संरचना छ, त्यो संरचना जस्तो उज्यालो नेपाल पार्टीको संरचना नभए पनि जनता आफैले बनाएका सङ्गठन चाहिँ सङ्गठनहरू छन् र यो पार्टीलाई नेपाली जनताले विश्वास गरेको छ र यो पार्टीलाई नेपाली जनताले विश्वास गरेको हुनाले हामी यो सङ्गठनले मात्रै हुँदैन, सङ्गठनभन्दा पनि जनताको विश्वास ठुलो हो र जनताको विश्वास प्राप्त भएको हुनाले हामी धेरैभन्दा धेरै ठाउँमा हामी जितेर आउँछौँ भन्ने हामीलाई विश्वास छ। अब पचासौँ वर्ष अगाडिदेखि सङ्गठन बनाएका पार्टीहरूको अवस्था के हुँदो रहेछ भन्ने विगतका चुनावहरू बाट पनि देखिएको छ। सङ्गठनले मात्रै हुने पनि होइन, सङ्गठन हुन्छ, सङ्गठन कार्यकर्ताको मात्रै भोट आएर त हुँदैन, जनताले पनि भोट हाल्नुपर्ने होला नि। तर जनताले भोट हाल्नको लागि चाहिँ कार्यकर्ता पुग्नुपर्ने अवस्था चाहिँ हो, त्यसलाई बुझाउनु पर्ने अवस्था चाहिँ हो, हाम्रो चिन्ह बुझाउनु पर्ने अवस्था हो। हाम्रो समानुपातिकमा बाँसुरी परेको हुनाले हामीलाई धेरै अप्ठ्यारो परेको छ। हाम्रो चिम चिन्हमा हामीले समानुपातिक लड्न पाएको भए हाम्रो धेरै मत आउँथ्यो। हामीले कम्तीमा पनि 20 लाख 15-20 लाखको मत चाहिँ हाम्रो समानुपातिकमा आउने हाम्रो चाहिँ लक्ष्य र विश्वास पनि थियो। तर अहिले चाहिँ बाँसुरी चिन्ह भएको हुनाले हामीलाई केही समस्या छ। जनतालाई बाँसुरी चिन्ह यो उज्यालो नेपाल पार्टीको उम्मेदवारलाई दिनुहोस् भनेर त्यो घर घरमा पुर्याउनलाई चाहिँ हामीलाई केही समय लागेको छ र त्यो अलिकति अप्ठ्यारो स्थिति हो। त्यसले गर्दाखेरि हामीलाई समस्या पर्न सक्छ, हामीले बुझेका छौँ। तर जनताले चाहिँ विश्वास गरेको, माया गरेको पार्टी भनेको उज्यालो नेपाल हो र जेनजी आन्दोलनपछि सबभन्दा नयाँ पार्टी भनेको पनि उज्यालो नेपाल पार्टी नै हो। पहिलो नयाँ पार्टी, विकल्पको रूपमा स्थापित भएको पार्टी पनि उज्यालो नेपाल पार्टी हो र हामीले यो राष्ट्रिय परिवर्तन पार्टीसँग एकीकरण गरेका छौँ। त्यो पनि राष्ट्रिय परिवर्तन पार्टी पनि यो जेनजी आन्दोलनपछि घाइतेहरू र शहीद परिवारले स्थापना गरेको पार्टी हो। घाइते र शहीद परिवारहरूको पार्टी, जुन पार्टीमा अध्यक्ष नै एउटा खुट्टा गुमाएको, जेनजी आन्दोलनमा खुट्टा गुमाएको चाहिँ अध्यक्ष हुनुहुन्छ र यो दुईटा पार्टी मर्ज भएर अहिले हामी चाहिँ एउटै पार्टीको रूपमा अगाडि बढ्दैछौँ। त्यो भएको हुनाले यो पार्टीले जेनजीको स्पिरिटलाई पनि लिन्छ र नेपालको नयाँ विकल्पको रूपमा यो पार्टी स्थापित हुन्छ। अहिले जनताले पुराना र नयाँमा कसलाई छान्ने भन्दाखेरि नयाँ चाहिँ उज्यालो नेपाल पार्टी नै हो भनेर म ठोकुवाको साथ भन्छु। अरू सबै पुराना हुन्, धेरै भइसक्यो पुरानो। त्यो भएको हुनाले हामी उज्यालो नेपाल पार्टीलाई जनताले विश्वास गरेको छ र यो चुनावमा हामीले जति सोचेका थियौँ त्यो नहुन पनि सक्छ, तर उज्यालो नेपाल पार्टी निरन्तर रूपमा लाग्छ। चुनाव फेरि पनि प्रदेशको चुनाव, स्थानीय निकायको चुनाव आउँदैछ। यो चुनावलाई हामीले सङ्गठन विस्तारको एउटा चाहिँ अवसरको रूपमा पनि लिएका छौँ। देशैभरि सङ्गठन विस्तार पनि हुँदैछ र हामी चुनावी अभियानमा पनि लड्दैछौँ। यो दुईटा काम हामी प्यारलली गर्दैछौँ। अब प्रदेश र स्थानीय निकायको चुनावमा उज्यालो नेपाल पार्टी एक नम्बरको पार्टीको रूपमा हामी स्थापित गर्ने हिसाबले लक्ष्यका साथ अगाडि बढेका छौँ। पहिलो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रो जुन सहमति भयो, त्यो सहमति यो जेनजी आन्दोलनको स्पिरिट र नेपाली जनताको भावना र देशको माग बमोजिम हामीले गर्नुपर्छ भन्ने एउटा सदाशयता र हाम्रो पनि भावनात्मक हिसाबले त्यो एउटा नयाँ शक्ति स्थापित हुनुपर्छ भन्ने हिसाबले नै हामीले सबै त्यागेर त्यो सहमति गर्न पुगेका हौँ। त्यो सहमति सबैको भावनालाई चाहिँ हामीले चाहिँ सम्मान गरेर सहमति गरेका थियौँ। त्यो सहमतिमा हामीले के पनि कुरा मागेका थिएनौँ। हामीले कुनै पदको चाहिँ बार्गेनिङ पनि गरेका थिएनौँ। मैले प्रधानमन्त्रीमा पनि मागेको होइन, पहिल्यै प्रधानमन्त्री घोषणा भइसकेको थियो, कसलाई प्रधानमन्त्री घोषणा गर्ने भनेर, सभापति को भनेर पहिल्यै घोषणा उहाँहरूको सहमतिमा थियो, चाहिँ सधैँ थियो। अनि को को कहाँ कहाँ रहने, पार्टी कसको कस्तो रहने भन्ने, पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रहने, घन्टीको चिन्ह घन्टी रहने भन्ने चाहिँ प्रष्टै थियो। त्यो सहमति त हामीले एउटा अन्डरस्ट्यान्डिङ, ल ठिकै छ, सबै एक होस्, तपाईँले जुन कुरा गरिराख्नु भएको छ तिनजना सब एक हुनुपर्छ भन्ने, त्यो एउटा सबैको चाहना बमोजिम मैले पनि सबै कुरा त्यागेर गएको। कुनै पदको बार्गेनिङ मैले गरेको पनि थिएन। र मैले अन्तिम चरणमा त्यो सहमति कार्यान्वयनमा तपाईँलाई अप्ठ्यारो हुन्छ भने साधारण सदस्यमा बसेर एउटा वरिष्ठ नेताको रूपमा राखेर म साधारण सदस्यमा बसेर पनि बस्न तयार छु, सहमति कार्यान्वयन गर्नु भनेकै हो। त्यो सहमति कार्यान्वयन हुने चरणमा 12 दिन बित्यो र हामीले समानुपातिक जुन चाहिँ हाम्रो उम्मेदवार छ, समानुपातिक उम्मेदवार पनि हामीले फिर्ता गरेर गएको। त्यो त हाम्रो त त्यो सहमतिप्रति र यो चाहिँ एकीकरणप्रति हाम्रो त्यो पूर्ण रूपले विश्वास भएर हामी गएको हो नि त। नत्र समानुपातिकमा हामी किन त्यत्रो चाहिँ छोडेर जान्थ्यौँ? समानुपातिकै छोडेर, समानुपातिक दर्ता भइसकेको समानुपातिक फिर्ता लिएर गएको हो नि त। तर 12 दिनसम्म त्यो अल्मलियो।
र उहाँहरूले एकतर्फी रूपमा यो सहमति भङ्ग भयो भन्नुभयो। त्यसमा हामीले कुनै किसिमको चाहिँ बार्गेनिङ गरेको थिएन। बार्गेनिङ के को लागि गर्ने? पदको लागि बार्गेनिङ त पहिले पहिले उहाँहरूले पद छुट्याइसकेको थियो, त्यही पद मानेर जान्छु भनेर त हामीले गएकै हो नि त। हामीले के पनि थिएन। तर उहाँहरूले अब के कारणले त्यसो भयो उहाँहरूलाई नै सोध्ने कुरा भयो, त्यो भित्रको कुरा उहाँहरूले नै जान्ने कुरा भयो। अब दुईजना पहिल्यै मिलिसक्नु भएको थियो, पछि हामी अब जेनजीका साथीहरूको सबैको जनताको पनि एउटा माग सबैले मिल्नुपर्छ भन्ने एउटा स्पिरिटलाई बोकेर हामी गएकै हौँ। त्यो हुनाले हामीले त्यो सहमति तोडेका थिएनौँ, तर हामीलाई त्यो सहमति गरेर एकदमै ठुलो घाटा चाहिँ भएको हो। हामीलाई त्यो सहमति गरेर हाम्रो 12 दिनसम्म हाम्रो पार्टीको एउटा चाहिँ एक्टिभिटिज केही पनि अगाडि बढेन। हाम्रो पार्टीका अरू चाहिँ कार्यकर्ताहरू रास्वपामा प्रवेश गराइयो, धेरै कुराहरू उहाँहरूबाट प्रवेश गराइयो र हाम्रा केन्द्रीय समितिका साथीहरू पनि चाहिँ रास्वपामा प्रवेश गराउने काम भयो। तर त्यो सहमति कार्यान्वयन भएन। त्यो सहमति कार्यान्वयन नभइसकेपछि अनि त्यसपछि हामी बाध्य भएर हामी छुट्टै बस्नु परेको हो। हामीले छुट्टै चाहिँ अब पार्टी उज्यालो नेपाल पार्टीलाई अगाडि बढाएर जानुपर्ने बाध्यात्मक स्थिति। हामीले त त्यो चाहिँ समानुपातिकको मत त्यत्रो मत छोडेर गएको हो नि त। समानुपातिक मतमा हाम्रो धेरै ठुलो मत आउने हाम्रो आकलन, हाम्रो विश्वास थियो। त्यति हुँदा हुँदै पनि हामी त्यो समानुपातिक छोडेर फेरि ब्याक आउनु पर्दाखेरिको हामीलाई कति चाहिँ समस्या, कति चोट पर्यो होला, त्यो कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। त्यो किन चाहिँ उहाँहरूले त्यो तोड्नुभयो है। एक चरणमा गइसकेपछि बाध्य यिनीहरूलाई चाहिँ समानुपातिक पनि सिद्धिसक्यो, सबै सिद्धिसक्यो, अब यो यिनीहरूलाई बाध्य भएर अब चाहिँ छोड्दा पनि केही फरक पर्दैन भन्ने लाइनमा त्यो आएको जस्तो लाग्छ। तर हामी त्यहाँबाट फिर्ता आयौँ। फिर्ता आइसकेपछि त्योभन्दा अगाडि मलाई त्यो बिचमा पनि त्यो सहमतिको चरण 12 दिनमा पनि मलाई ठिक गर्यो भन्ने भन्दा पनि गलत गर्यो भन्ने मान्छे धेरै थिए। तपाईँहरूले किन चाहिँ मिलाउनु भयो भन्ने हाम्रा तमाम चाहिँ शुभेच्छुकहरू र जति पनि पार्टीका साथीहरू थिए उहाँहरूले चाहिँ यो गलत भयो भन्ने कुरामा उहाँले भनिराख्नु भएको थियो। र हामी त्यति हुँदाहुँदै पनि एउटा चाहिँ सहमति गर्नुपर्छ, एउटा चाहिँ सबै त्यागेर पनि एउटा छुट्टै एउटा चाहिँ फोर्स क्रिएट हुनुपर्छ, नयाँ न्यू स्ट्रिम फोर्स चाहिँ क्रिएट हुनुपर्छ भन्ने लाइनमा गएको हो। हामी बाहिर आइसकेपछि धेरै हामीले त्यसपछि धेरै चाहिँ पार्टीलाई स्ट्रङ बनाउनेतिर अगाडि बढ्यौँ, धेरै कुराहरूमा हामीले रिभाइभ गऱ्यौँ, अगाडि बढ्यौँ र तमाम हाम्रा शुभेच्छुक चाहिँ पार्टीका साथीहरू त्यसमा चाहिँ खुसी छन्। र मलाई कुनै पनि दिन म बाहिर आएर यो गलत गरेछ, म त्यहाँ बसिराख्नु, पहिलो कुरा त हामीले त्यो छुटेकै होइन, उहाँहरूले चाहिँ सहमति एकतर्फी सहमति तोड्नु भएको हो र तोडेपछि बाहिर आइसकेपछि पनि यो चाहिँ हामी बाहिर आएकै हामीलाई ठिक भयो भन्ने नै हो। हामी बाहिर आएकै ठिक भयो, उहाँहरूसँग जुन हिसाबले चाहिँ उहाँहरूले तोड्नुभयो र त्यो चाहिँ तोडेर हामी बाहिर आएकोमा जनताले धेरै चाहिँ हामीलाई चाहिँ धेरै ठाउँमा सम्मानै गरेको छ। हामी आफ्नो हिसाबले अगाडि बढ्छौँ र उज्यालो नेपाल पार्टी आफ्नो हिसाबले निरन्तर अगाडि बढ्छ। हाम्रो कुनै पछुताउ हामीलाई छैन। बुझिसक्नु भएको छ नि, समानुपातिकमा हामीले चाहिँ उम्मेदवारी दर्ता गरेको, फिर्ता गरेर गएको र त्यसपछि त्यो सहमति तोड्नु भनेको समानुपातिक मतै हाम्रो खारेज गरेर जाने र हाम्रो समानुपातिक त्यहाँ उम्मेदवारै नहुनु भनेको त्योभन्दा ठुलो चाहिँ धोका के हुन्छ? त्योभन्दा ठुलो एउटा पोलिटिकल पार्टीलाई मैले त पहिला पनि भने पोलिटिकल क्राइम हो यो, हैन? त्यो भएको हुनाले यो चाहिँ एउटा ठुलो हामीलाई धोकै भयो हो। तर जे भए पनि मैले उहाँहरूलाई शुभकामना दिएको छु, अगाडि बढ्नुहोस्, दुईजना मिल्नुहोस्, देशभरि अगाडि बढ्नुहोस्, उहाँहरूले अत्यधिक बहुमत ल्याउनुहोस्, उहाँहरूलाई शुभकामना छ। एउटा फोर्स भएर देशलाई अगाडि बढाउनुहोस्, हाम्रो आफ्नो हिसाबले अगाडि बढ्छ। उज्यालो नेपाल पार्टी आफ्नो पहिचान छ, उज्यालो नेपाल पार्टीको आफ्नै पहिचान छ। हामीले काम गरेर आएका हौँ। यो काम गर्ने, यो डुएर एउटा काम गर्ने पार्टीको रूपमा हामी पहिचान बनाएका छौँ। हामीले परिणाम दिने पार्टीको रूपमा पहिचान बनाएका छौँ। हामीले कुनै चाहिँ भाषण गरेर अथवा चाहिँ फेब्रिकेटेड कुरा गरेर अथवा कुरा गरेर भन्दा पनि काम गरेर स्थापित भएको पार्टी हो। हाम्रो नेतृत्व पनि काम गरेर स्थापित भएको हो। त्यो भएको हुनाले हाम्रो पहिचान छुट्टै छ। हाम्रो त्यो पहिचानले हामी अगाडि जुनसुकै बहसमा चाहिँ हामी छलफल गर्न, जुनसुकै बहसमा बस्न हामी त सधैँ तयार छौँ नि, हैन? हामी एउटा आफ्नो पहिचान बोकेर आएको, एउटा स्पष्ट दृष्टिकोण बोकेर आएको, एउटा भिजन लिएर आएको, एउटा कार्यान्वयन क्षमता बोकेर आएको, यो देशलाई हामी कहाँ लान्छौँ भनेर एउटा भिजनसहित आएको पार्टीले, नेतृत्वले बहसबाट भाग्ने त हाम्रो चाहिँ कुनै उद्देश्य नै हुँदैन नि। हामी त जुनसुकै बहसमा हामी बसेर जस्तोसुकै एजेन्डामा हामी तयार चाहिँ छलफल गर्न हामी तयारै छौँ। मैले अघि नै भने यो सोसल मिडिया, यो मिडिया भाषणबाजी, यो चाहिँ सोसल मिडियामा एल्गोरिदम बनाएर सबै कन्ट्रोल गरेर हामी चाहिँ स्थापित भएको मान्छे होइन। हामी कामले स्थापित भएको, हामी काम गर्ने परिणाम दिने मान्छेलाई हामी सोसल मिडिया चलाउनु पनि आउँदैन। सोसल मिडियामा हाम्रो रियलमा जे हाम्रो कुरा हो त्यो सोसल मिडियामा आउँछ। यो फेब्रिकेटेड गरेर एल्गोरिदम बनाएर कुनै कमेन्टलाई आउनै नदिने, कुनै कमेन्ट मात्रै आइरहने एल्गोरिदम बनाएर यो सोसल मिडिया चलाएर तपाईँले भने जस्तो यो मान्छे जित्छ, ऊ मान्छे जित्छ भनेर रियलमा फिल्डमा त्यो हुँदैन। हाम्रो मान्छे जित्छ, हामी जित्छौँ, 100% जित्छौँ। हामी काठमाडौँमा, म मात्रै होइन, काठमाडौँमा धेरै हाम्रो उम्मेदवारहरू, सबभन्दा बढी उम्मेदवार उज्यालो नेपाल पार्टीको जित्छ। म एक नम्बर, देशभरिको एक नम्बरको पार्टी भन्दिनँ, काठमाडौँमा हामी एक नम्बरको पार्टी बन्नु।